सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाईम्स समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 899 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा सोमबार थप 899 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 303 महिला र 596 पुरुष गरी थप 899 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सोमबार उपत्यकामा थप 289 जनामा कोरोनाको पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 190, भक्तपुरमा 41 र ललितपुरमा 67 रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 39,460 पुगेको छ भने हाल सक्रिय संक्रमितको संख्या 17,822 रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार महोत्तरीका 4 वर्षीय बालिका, गोर्खाकी 65 वर्षीय महिला र रूपन्देहीकै 68 वर्षीय महिला रहेका छन्। त्यस्तै झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष र भक्तपुरका 77 वर्षीय पुरुष रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो।
1 जना, झापामा 5 जना, मोरङमा 19 जना, सङ्खुवासभामा 9 जना र सुनसरीमा 25 जना। प्रदेश 2 मा धनुषामा 31, पर्सामा 34, बारामा 23, महोत्तरीमा 6, रौतहटमा 1, सप्तरीमा 22, सर्लाहीमा 103 र सिराहामा 5। बागमती प्रदेशमा काठमाडौँमा 190, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 71, दोलखामा 2, धादिङमा 1, भक्तपुरमा 41, मकवानपुरमा 42, रामेछापमा 2, ललितपुरमा 67, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 7। गण्डकी प्रदेशमा कास्कीमा 3, गोर्खामा 13, तनहुँमा 26, नवलपरासी पूर्वमा 4, लमजुङमा 2 र बागलुङमा 4। प्रदेश 5 मा अर्घाखाँचीमा 2, कपिलवस्तुमा 1, नवलपरासीमा 3, पाल्पामा 1, बर्दियामा 2, बाँकेमा 14 र रूपन्देहीमा 11 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 1 र सुर्खेतमा 38। सुदूरपश्चिम प्रदेशमा अछाममा 23, कञ्चनपुरमा 7, कैलालीमा 16, डोटीमा 1, बझाङमा 1 र बैतडीमा 2। यसरी जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 899 जना संक्रमित हुनुभएको छ। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। त्यसमध्ये महिला बालिका मध्ये महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खामा 65 वर्षीय महिला र 68 वर्षीय महिला रूपन्देहीमा गरी 3 जना महिलाको निधन भएको छ। पुरुषमध्ये झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष, भक्तपुरका 77 वर्षीय एक पुरुष गरी जम्मा 4 जना र आजसम्म निधन हुनेको संख्या 228 पुगेको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 228 रहेको छ। हालसम्म 21,410 जना डिस्चार्ज भएका छन् भने क्वारेन्टाइनमा 7,337 जना रहेको मन्त्रालयले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा लिएको कोरोनाका कारण यतिबेला जनकपुर सहित देशका विभिन्न ठूला शहरमा सरकारले लकडाउन घोषणा गरेका छन्।
तर अब लकडाउनका कारण घरमै बस्नु परेकोले आवश्यक परे चिकित्सकीय परामर्श घरमै बसी लिन सक्ने भएको छ। जिल्ला युवा सञ्जाल धनुषाको अगुवाईमा र नेपाल मेडिकल एसोसिएसन जनकपुर धाम र ओरेक नेपालको संयुक्त आयोजनामा समस्या परेका सेवाग्राहीलाई घरमै बसी फोनको माध्यमले निशुल्क चिकित्सकीय परामर्श सेवा सुचारू भएको सञ्जालका अध्यक्ष धीरज शाहले जानकारी दिनुभयो। उहाँका अनुसार सुगर, प्रेसर, सुत्केरी, गर्भवती, बालबालिका, मनोपरामर्श, दाता कान, नाक, आँखा, हात, छाल तथा अन्य रोग सम्बन्धी केही समस्या परेमा आफ्नो आवश्यकता अनुसार सार्वजनिक गरिएको मोबाइल नम्बरमा सम्पर्क गरी घरबाट नै निशुल्क चिकित्सकीय परामर्श लिन सकिनेछ। विभिन्न विशेषज्ञ चिकित्सकसँग गोप्य रूपमा परामर्श लिने व्यवस्था रहेको अध्यक्ष शाहको भनाइ छ। कोरोना भाइरसबाट उत्पन्न त्रास र लकडाउनको अवस्थामा अस्पताल जान नसकेका चिकित्सकसँग परामर्श र उपचार सेवा नराम्ररी प्रभावित हुँदा यस्तो व्यवस्था ल्याइएको शाहले बताउनुभयो। रौतहटमा प्रहरी हिरासतमा मृत्यु भएका युवकको परिवारलाई प्रदेश सरकारले राहत स्वरूप 5 लाख रुपियाँ दिने भएको छ। इलाका प्रहरी कार्यालय गरुराको थुनामा कर्तव्य जान मुद्दाको आरोपमा पक्राउ परेका विजय महरालाई प्रहरीले यातना दिएको कारण उपचारको क्रममा मृत्यु भएको थियो। आइतबार एक विज्ञप्ति जारी गर्दै शोकाकुल परिवारलाई धैर्य धारण गर्न आग्रह गर्दै दोषीलाई कानून बमोजिम कारवाही हुन प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रतिबद्धता व्यक्त गर्नुभयो। मृतक विजय महराले आफ्नै परिवारका भरण पोषण गर्दै आएकोले उनको मृत्यु पश्चात अहिले घर परिवार चलाउन समस्या भएपछि प्रदेश सरकारले राहत स्वरूप तत्काल 5 लाख रुपियाँ उपलब्ध गराउने मन्त्री यादवले विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यलाई कोरोना संक्रमण भएको छ। 2 दिनअघि स्वाब दिएका उनलाई सोमबार कोरोना संक्रमणको पुष्टि भएको हो। मेयर शाक्यको सचिवालयका अनुसार उनकी पत्नीलाई सन्चो नभएपछि शाक्य दम्पतिको स्वाब दिएको थियो, तर उनको पत्नी भने कोरोना संक्रमण देखिएन। मेयर शाक्यलाई कोरोना संक्रमणको लक्षण देखिएको छैन। उनी होम आइसोलेसनमा बसेको पारिवारिक स्रोतले जानकारी दिएको छ। प्रदेश नम्बर 2 मा पछिल्लो 24 घण्टामा 4 वर्षीय बालिका सहित 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 90 पुगेको छ। मृत्यु हुनेमा महोत्तरीका एक बालिका र एक महिला तथा रौतहट र पर्साका एक एक जना पुरुष रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक विजय कुमार झाले जानकारी दिनुभयो। महोत्तरीको मनरा सिसवा नगरपालिका 1 की 4 वर्षीय बालिकाको कोरोनाबाट मृत्यु भएको हो। साउन 23 गते नै रिपोर्ट पोजिटिभ आएको बालिकाको आइतबार मृत्यु भएको वरिष्ठ जनस्वास्थ्य प्रशासक झाले बताउनुभयो। त्यस्तै महोत्तरीकै जलेश्वर नगरपालिका 2 का 62 वर्षीय महिलाको उपचारको क्रममा पाटन अस्पतालमा मृत्यु भएको छ। यता रौतहटको यमुना माई गाउँपालिका वार्ड नम्बर 3 का 40 वर्षीय पुरुष र वीरगञ्ज महानगरपालिका 24 बौहरीका 80 वर्षीय वृद्धको कोरोना संक्रमणका कारण मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट प्रदेश 2 मा अहिलेसम्म 16 महिला र 74 पुरुष गरी 90 जनाको मृत्यु भइसकेको उहाँले बताउनुभयो। प्रदेश 2 मा सबैभन्दा बढी पर्सामा 34, बारामा 13, धनुषामा 12, महोत्तरीमा 10, सिरहामा 7, सप्तरीमा 6, रौतहटमा 5 र सर्लाहीमा 3 जना कोरोना संक्रमितको मृत्यु भइसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिसकेकोले महोत्तरीमा जारी निषेधाज्ञालाई बढाइएको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको समय सोमबार राति 12 बजे समाप्त हुने भएकोले भदौ 22 गते राति 12 बजेसम्मका लागि पुनः थप गरिएको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटवालले जानकारी दिनुभयो। कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 69-30 बमोजिम जिल्लाभरि निषेधाज्ञा लगाइएको सीडीओ कटवालले बताउनुभयो। त्यस्तै अबको निषेधाज्ञाको अवधिमा अत्यावश्यक पसलहरू बिहान 9 बजेदेखि 11 बजेसम्म खोल्न पाइने भएको छ। प्रशासनले यस निषेधाज्ञाको अवज्ञा गर्नेलाई स्थानीय प्रशासन ऐन 2028 को दफा 28 को तथा संक्रमक ऐन रोग 2020 बमोजिम कारवाही गर्ने बताइएको छ। त्यस्तै महोत्तरीमा 1236 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने कोरोना संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट पहिलो पटक स्वास्थ्यकर्मीको ज्यान गएको छ। जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीका अनुसार मनरा सिसवा 4 निवासी 40 वर्षीय हेल्थ असिस्टेन्ट 3 दिन अघि मृत्यु भएको हो। कोरोना संक्रमण पुष्टि भएका गम्भीर बिरामी परेका उनलाई उपचारका लागि महोत्तरीबाट काठमाडौँ ल्याउँदै गर्दा काभ्रे स्थित भकुण्डे बेसी क्षेत्रमा ज्यान गएको हो। गाउँमै औषधि पसल चलाइरहेका उनी बिरामीको सेवामा सक्रिय थिए। यसै क्रममा उनी बिरामी परेका थिए। भदौ 7 मा बिरामी परेपछि उनको केही दिन गाउँमै उपचार भएको थियो, तर त्यहाँ अवस्था झन गम्भीर भएपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीका प्रमुख नागेन्द्र प्रसाद चौधरीले उनको ज्यान गइसकेपछि काठमाडौँमै गरिएको साप परीक्षणमा कोरोना पुष्टि भएको बताएका छन्। महोत्तरीमा अवैध खोला उत्खनन गर्ने जेसीबी सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जेसीबी चालक गौशाला नगरपालिका 12 का 20 वर्षीय सोनम नदाफ रहेका छन्। गौशाला नगरपालिका 12 स्थित बाँके खोलामा अवैध रूपमा गिट्टी बालुवा उत्खनन गरिरहेको अवस्थामा जेसीबी र चालकलाई पक्राउ गरिएको महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। अवैध उत्खनन भइरहेको सूचना पाउन साथ प्रहरी चौकी कान्ति बजारबाट खटिएको प्रहरीले अनटेस्ट जेसीबी सहित नदाफलाई पक्राउ गरिएको डीएसपी विष्टले बताउनुभयो। पक्राउ परेका जेसीबी र नदाफलाई आवश्यक कारवाहीका लागि गौशाला नगरपालिकाको कार्यालयमा बुझाइएको इलाका प्रहरी कार्यालय गौशालाले जानकारी दिएको छ। रौतहटमा पुजारी हत्याकाण्डमा संलग्न दुईजना फरार आरोपी पक्राउ परेका छन्। रौतहटका पुजारी श्रीराम शाहको हत्यामा संलग्न रौतहटको देवाही गोनाही नगरपालिका 1 घर भएका राम नरेश पटेल र सोही ठाउँका बालकुमार पटेललाई प्रहरीले पक्राउ गरेको हो। भारत बिहारको पूर्वी चम्पारण मोतिहारी ढाका थाना क्षेत्रबाट भारतीय प्रहरीको सहयोगमा नेपाल प्रहरीले उनीहरूलाई पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। माधव नारायण नगरपालिका 3 खेसहरिया टोल स्थित हनुमान मन्दिरका पुजारी शाहको साउन 3 मा हत्या भएको थियो। उनको आफ्नै पैसा लगानी गरेर मन्दिर बनाएका थिए। मन्दिरका पुजारी शाहलाई अज्ञात व्यक्तिले गोली हानेर हत्या गरेको थियो। हत्या संलग्न रहेको आरोप लागेका देवाही गोनाही नगरपालिका 1 का वाडा अध्यक्ष नरुउल्ला मिया र सोही ठाउँका राजेन्द्र पटेल, कहिल पटेल र राम प्रवेश पटेल फरार छन्। पुजारी हत्या आरोपमा फरार रहेका वाडा अध्यक्ष मिया द्वन्द्वकालमा नेपाली सेना र प्रहरीको सुराकीको काम गर्थे। उनी जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित वाडा अध्यक्ष हुन्। वीरगञ्जमा पनि प्लाज्मा थेरापीबाट कोरोना संक्रमितको उपचार सुरु भएको छ। आइतबार राति नारायणी अस्पतालमा एक कोरोना संक्रमणको उपचार प्लाज्मा थेरापीबाट सुरु गरिएको अस्पतालका डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। झण्डै एक महिनाको प्रयासपछि वीरगञ्जमा पनि प्लाज्मा थेरापीबाट संक्रमितको उपचार गर्न सफल भएको डाक्टर सिंहले बताउनुभयो। शनिबार अस्पतालमा भर्ना भएका सर्लाहीका एकजनामा आइतबार कोरोना संक्रमणको पुष्टि भएको थियो। निमोनिया समेत देखिएको ती पुरुषलाई नारायणी अस्पतालको आइसोलेसनमा राखेर प्लाज्मा थेरापीबाट उपचार गरिएको हो। नारायणी अस्पतालका स्टोर प्रमुख दामोदर अधिकारीले थेरापीका लागि प्लाज्मा दिएका थिए। प्लाज्मा चढाइएका बिरामीको अवस्था अहिले क्रिटिकल रहे पनि सुधारको लागि चिकित्सकहरूले निरन्तर प्रयास जारी राखेको डाक्टर सिंहले बताउनुभयो। प्रदेश नम्बर 2 मा पहिलो पटक वीरगञ्जमै प्लाज्मा थेरापी विधिबाट संक्रमितको उपचार गर्न थालिएको उहाँले बताउनुभयो। यसअघि काठमाडौँ उपत्यका बाहेक प्रदेश 1 को धरान र प्रदेश 5 का बुटवलमा प्लाज्मा थेरापी विधिबाट संक्रमितको उपचार गरिएको थियो। डाक्टर सिंहका अनुसार राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीले तय गरेको मापदण्ड अनुसार नै वीरगञ्जमा पनि संक्रमितको प्लाज्मा थेरापीबाट उपचार थालिएको हो। वीरगञ्जमा गरिएको परीक्षणमा 41 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। नारायणी अस्पतालको पीसीआर प्रयोगशालामा गरिएको परीक्षणमा 6 वर्षदेखि 70 वर्ष उमेर समूहका संक्रमण देखिएको हो। संक्रमित मध्ये 8 जना महिला छन्। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाका अनुसार पर्साका 32, बाराका 4 र सर्लाहीका 1 जनामा कोरोना संक्रमण देखिएको छ। एकजना 30 वर्षीय पुरुषको ठेगाना उल्लेख छैन। पर्साको 32 जना मध्ये 21 जना वीरगञ्ज महानगरपालिका, 9 जना कालिका माई र 2 जना जीरा भवानीका हुन्। महानगरपालिकाले वाडा नम्बर 11 मा 12 जना, वाडा नम्बर 20 का 2 जना, वाडा नम्बर 2 का 3 जना, वाडा नम्बर 5, 6, 13, 15 का एक एक जना कोरोना देखिएको छ। कालिकामाई गाउँपालिका 1 मा 4 जना, वाडा नम्बर 4 मा 4 जना, वाडा नम्बर 3 मा 1 जना तथा जीरा भवानी 2 मा 2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै बाराको कोहल्बी नगरपालिकाका 3 जना, महागढीमाई 11 का 1 जनामा, सर्लाहीको रामनगर गाउँपालिका 1 जना र कोरोना संक्रमणको पुष्टि भएको छ। नारायणी अस्पतालको इमर्जेन्सीमा भर्ना भएका 4 जनाको जिन एक्सपर्ट टेस्ट गरिएकोमा 3 जनाको कोरोना रिपोर्ट पोजिटिभ आएको अस्पतालले जनाएको छ। 38 देखि 60 वर्षको संक्रमितलाई थप उपचारका लागि कोभिड अस्पताल रेफर गरिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले आइतबार साँझ सार्वजनिक गरेको रिपोर्ट अनुसार हालसम्म 482 जना महिला सहित 2160 जनामा कोरोना संक्रमण देखिएको छ, जसमध्ये 684 जना कोरोना मुक्त भई घर फर्किएका छन् भने 36 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। 27 जना महिला सहित 98 जना आइसोलेसनमा र 218 जना महिला सहित 984 जना होम आइसोलेसनमा छन्। कोभिड अस्पतालको आइसियुमा 19 जना उपचाररत छन्। 19,662 स्वाब संकलन गरिएकोमा 184 जनाको मात्र रिपोर्ट आउन बाँकी छ। बारामा गाडीसहित 165 किलो गाँजा बरामद गरिएको छ। बाराको कोहल्बी नगरपालिका वार्ड नम्बर 9 को श्रीपुर गाउँ नजिकबाट गाँजा बरामद सोमबार बिहान करिब 9 बजेको क्रममा प्रदेश नम्बर 301268134 नम्बरको चार चक्के गाडीमा 165 किलो गाँजासहित पक्राउ परेको हो। सशस्त्र प्रहरी बेस क्याम्प कोहल्बीबाट खटिएको टोलीले विशेष सूचनाको आधारमा उक्त गाँजा पक्राउ गरेका छन्। सशस्त्र प्रहरीको बेस क्याम्प कोहल्बीका प्रमुख शुक्र बहादुर राणा भाटले जानकारी दिनुभयो। उक्त गाँजा सीमावर्ती नाका भारतीय बजारतिर लगिरहेको अवस्थामा बरामद गरिएको छ। तस्करले प्रहरीलाई देखेपछि गाडी छाडेर गाँजा तस्करहरू भाग्नमा सफल भएको थियो। पक्राउ परेका उक्त गाडी र गाँजा जिल्ला प्रहरी कार्यालय कलैया बारामा पठाइएको सशस्त्र प्रहरी बेस क्याम्प कोहल्बीका प्रमुख सुख बहादुर राणा भट्टले बताउनुभयो। निजी विद्यालयहरूले विद्यार्थीबाट शुल्क लिन पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भर्ना खोलेपछि सम्बन्धित स्थानीय तहसँगको सहमतिमा निजी विद्यालयहरूले शुल्क लिने सक्ने बाटो खोलिदिएको हो। भर्ना खुलेपछि मात्र निजी विद्यालयको शुल्क लिने पाउँछन्, मन्त्रालयका प्रवक्ता दीपक शर्माले भन्नुभयो। तर स्थानीय तहसँग स्वीकृति लिनुपर्नेछ। संविधान अनुसार नै विद्यालय तहको शिक्षा स्थानीय सरकार मातहत छ। मन्त्रालयले एक शैक्षिक सत्रका लागि भन्दै शुल्क लिन बाटो खोलिदिएको हो। कोरोना महामारीले निजी विद्यालयहरू अनलाइनबाट पठन पाठन गर्दै आएका छन्। कोरोनाकै कारण गर्दा सरकारले विद्यालय तहमा विद्यार्थी भर्ना सुरु गरेको छैन। यसअघि भदौ 15 देखि भर्ना लिन सक्ने भनिए पनि अहिले भदौ मसानसम्म फेरि शैक्षिक कार्यक्रम बन्द गरेका छन्। सरकारले असार 1 देखि वैकल्पिक विधिबाट विद्यार्थीको सिकाइ क्रियाकलापलाई निरन्तरता दिने बताएको थियो। जसअनुसार सरकारी र निजी विद्यालयमा अनलाइनबाट पठन पाठन भइरहेका छन्। अनलाइनका बेला पनि आफूहरूले विद्यार्थीलाई पठन पाठन गराएको भन्दै निजी विद्यालयहरूले शुल्क लिन पाउनुपर्ने बताउँदै आएका थिए। तर शिक्षा मन्त्रालयले कुनै पनि शुल्क नबुझाउन त्यसबेला आग्रह गरेपछि निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन र नेसनल प्याप्सनले विरोध गरेका थिए। सरकारले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरेको छ। सम्झौता अनुसार मुलुकहरूका लागि श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। आइतबार बसेको मन्त्री परिषदको बैठकले रोजगार खुल्ला गरेको गन्तव्य मुलुकको हकमा श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा श्रम गन्तव्यको मागको आधारमा श्रम स्वीकृति खुल्ला गर्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। धेरै समयदेखि श्रम स्वीकृति अड्किएको थियो। श्रम स्वीकृति खुल्ला गर्ने निर्णयले रोजगार गन्तव्यमा जान तयारी श्रमिकलाई सजिलो हुनेछ।
मन्त्री परिषद बैठकले भदौ 16 गतेदेखि सुरु गर्न लागि नियमित अन्तर्राष्ट्रिय हवाई उडानको संख्या थप्ने निर्णय पनि गरेको छ। यसअघि सरकारले दैनिक 500 भन्दा बढी नागरिक नल्याउने गरी हवाई उडान खुल्ला गर्ने निर्णय गरेको थियो। तर आइतबारको मन्त्री परिषदले उडान संख्या थप गर्ने निर्णय गरेर 800 सम्म यात्रु नेपाल आउने पाउने व्यवस्था गरेको हो। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा लम्बिँदै जाँदा सडकमा उल्लङ्घन गर्नेको संख्या पनि बढ्दै गएको छ। उपत्यकामा अत्यावश्यक बाहेकका सवारी पनि सञ्चालन भएपछि ट्राफिक प्रहरीले कडाई गरेको छ। सो क्रममा प्रहरीले दैनिक 100 भन्दा बढी निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई सर्वसाधारणहरूलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छाड्ने गरिएको छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका तीनवटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका तीनवटै काठमाडौँ, भक्तपुर, ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 देखि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा जारी गरे पनि उपत्यकामा कोरोना संक्रमितको संख्या भने घटेको छैन। सरकारले अन्तर जिल्ला र लामो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले सार्वजनिक गर्न सोमबार मन्त्री परिषद बैठकको सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले असोज 1 गतेसम्म सवारी सञ्चालन नगर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि भदौ 16 देखि अन्तर जिल्ला र लामो दूरीका यातायात सञ्चालन गर्ने निर्णय भएको भए पनि कोरोनाको जोखिम कायमै रहेकोले असोज 1 गतेसम्मका लागि नचलाउने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै असोज 1 गतेसम्मका लागि पनि आन्तरिक हवाई उडान सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। बैठकले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरेको छ। सम्झौता गरिएका मुलुकहरूका लागि श्रम स्वीकृति खुल्ला गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले भदौ 16 गतेदेखि सुरु गर्न लागि नियमित अन्तर्राष्ट्रिय हवाई उडानको संख्या थप्ने निर्णय पनि गरेको छ। त्यस्तै प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा सम्बन्धित क्षेत्रका समानुपातिक सांसद र राष्ट्रिय सभाका सांसद रहने समितिले कोरोना बारे भए गरेको कामबारे अनुगमन गर्न सक्ने निर्णय बैठकले गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न मन्त्री परिषदले स्वीकृति दिएको खतिवड़ाले जानकारी दिनुभयो। बैठकले वीरगञ्ज स्थित सिरसिया सुक्खा बन्दरगाहमा रोकिएको केराउ र मरिचको आयात फुकुवा गरेको छ। त्यस्तै सरकारले 15 सेप्टेम्बर 2020 पछि बहराइनका राजकुमार सहित 15 बहराइनी र 3 ब्रिटिस नागरिकलाई चार्टर फ्लाइटबाट नेपाल आउने अनुमति दिएको छ। सरकारले कोरोना भाइरस कोभिड-19 को PCR परीक्षण बापत 4400 भन्दा बढी शुल्क लिन नपाउने निर्णय गरेको छ। कोरोनाको सशुल्क परीक्षण गर्न अनुमति पाएका ल्याबहरूले सेवा शुल्क सहित अधिकतम 4400 रुपियाँ मात्र लिन पाउने निर्णय भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। तर प्रयोगशाला वा आफ्नै ल्याब भएका अस्पतालहरूले 4000 रुपियाँमा PCR test गर्नुपर्नेछ। आफ्नै ल्याब नभएका अस्पतालहरूले भने PPE लगायतको शुल्कका रूपमा थप 400 रुपियाँ लिन पाउने उहाँले बताउनुभयो। यसअघि मन्त्रालयले PCR टेस्टको शुल्क 5500 रुपियाँ थियो, तर कतिपय निजी अस्पतालले त्योभन्दा बढी रकम समेत लिने गरेको गुनासो आएपछि सरकारले PCR परीक्षणको शुल्क तय गरेको हो। अब आर्थिक समाचार। बीमा समितिले हालसम्म 8,47,000 नेपालीको कोरोना बीमा भएको बताएको छ। बीमा समितिको अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा लेख जारी भएको 4 महिनामा 8,47,000 नेपाली नागरिकको कोरोना बीमा भएको बताउनुभयो। त्यसबापत अहिलेसम्म 47 करोड रुपियाँ बीमा प्रिमियर संकलन भएको पनि अध्यक्ष चापागाईले बताउनुभयो। बीमा समितिले वैशाख 8 गतेदेखि कोरोना भाइरस बीमा लेख जारी गरेको थियो, जसमा सबै निर्जीवन बीमा कम्पनीको बीमा पुल मर्मत बीमा लेख जारी गर्ने व्यवस्था भएको थियो। समितिले दुई श्रेणीको बीमाङ्कन रकम कायम गरी बीमा लेख जारी गरेको थियो, जसमध्ये 1000 रुपियाँ बीमा शुल्क कायम भएको 1 लाख बीमाङ्क र 500 रुपियाँ कायम गरिएको 50,000 रुपियाँको बीमाङ्क रहेको थियो, जसमा परिवारको बीमा गर्दा 50% छुट दिने 1 लाखका लागि 600 रुपैयाँ र 50,000का लागि 300 रुपियाँ बीमा शुल्क कायम गरिएको थियो। त्यसमा पनि सरकारले 50% अनुदान दिँदा अहिले 1 लाख रुपियाँको बीमा 300 रुपियाँमा र 50,000 रुपियाँको बीमा 150 रुपियाँमा हुन्छ। सरकारले अनुदान दिन थालेसँगै 50,000 रुपियाँ बीमाङ्क रहेको बीमा लेख नभई 1 लाख रुपियाँ बीमाङ्क भएको बीमा लेख मात्र बिक्री भएको समितिका अध्यक्ष चापागाईले बताउनुभयो। त्यस्तै अहिलेसम्म 95 जना कोभिड-19 संक्रमित व्यक्तिले दाबी भुक्तानी पाइसकेको उहाँले बताउनुभयो। त्यसबाहेक अहिले 250 जनाको दाबी परेको फार फरक हुन बाँकी रहेको अध्यक्ष चापागाईले बताउनुभयो। अहिलेको कोरोना बीमा लेख एक पटकका लागि मात्र भएको पनि अध्यक्ष चापागाईले प्रश्न पारेका छन्। एक पटक दाबी भुक्तानी भएका व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बीमा गर्न सक्ने व्यवस्था अहिले नरहेको उहाँले बताउनुभयो। अहिलेको व्यवस्था अनुसार बीमा कम्पनीलाई कोरोना बीमाको कुनै पनि दायित्व नपर्ने पनि अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले बीमा कम्पनीहरूले 1 अर्ब रुपियाँसम्म दायित्व लिनुपर्ने, अहिले नेपाल सरकारले सबै कर्मचारीको बीमा गर्दा 1 अर्ब प्रिमियर पुग्ने भएकोले बीमा कम्पनीहरूमाथि कुनै दायित्व नपर्ने उहाँले बताउनुभयो। 1 अर्ब भन्दा माथि 3.5 अर्बसम्म पुनर्निर्माण बीमा र बीमा समितिले बेहोर्ने पनि उहाँले जानकारी दिनुभयो। 3.5 अर्ब भन्दा माथिको बीमा दाबी भुक्तानी भने नेपाल सरकारले गर्नेछ। एकपटक कोरोना बीमा गरेपछि 2078 असार मसान्तसम्म कोरोना संक्रमण पुष्टि भएमा बीमाको रकम दाबी गर्न पाइनेछ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीले नेपाल सहित संसारका धेरैजसो मुलुकमा लकडाउन घोषणा गरिएको छ। लकडाउनको अवधिमा सवारी साधनदेखि उद्योग धन्दा, व्यापार व्यवसाय तथा विद्यालय बन्द छ। तर अमेरिकाका केही राज्यमा विश्वविद्यालय र कलेजमा पठन पाठन खोलिएको छ। पछि पढ्न गएका विद्यार्थीहरू धमाधम संक्रमित हुन थालेका छन्। महामारीकै बीच कलेज खोलिएपछि ठूलो संख्यामा विद्यार्थीहरू संक्रमित भएको समाचार एजेन्सी रोइटर्सले समाचार सार्वजनिक गरेको छ। विद्यार्थी संक्रमित हुन थालेपछि केही कलेजहरूले फेरि अनलाइन कक्षा चलाउन थालेका छन्। विद्यार्थी नै संक्रमित भएपछि न्युयोर्क राज्यको विशेष स्वास्थ्य टोली टेस्ट युनिभर्सिटी अफ न्युयोर्क जाँदैछ। त्यहाँ 100 भन्दा बढी विद्यार्थीहरूलाई कोरोना सन्तास भएको छ। विद्यार्थीहरू कोरोना संक्रमण भएको छ। विश्वविद्यालयका चान्सलरले भने विद्यार्थीहरू भोज र रमाइला गतिविधिमा सहभागी भएकोले उनीहरू संक्रमित भएको तर्क गरेका छन्। जारी कोरोना महामारीको सबैभन्दा खराब असर भोगिरहँदा अमेरिकामा कोरोना संक्रमितको संख्या 61 लाख नाघेको छ। मुलुकको मध्य पश्चिम क्षेत्रमा पर्ने कैयौं राज्यहरूमा संक्रमण तीव्र गतिमा फैलिएको छ। आयोवा, नर्थ डकोटा र मिनिसोटामा एकै दिन अहिलेसम्मकै धेरै मानिस संक्रमित भएका छन्। मोन्टानाका अस्पतालहरू कोरोना संक्रमितले खचाखच भरिएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा अहिलेसम्म 1,87,000 भन्दा धेरै संक्रमितको ज्यान गइसकेको छ। कोरोना भाइरस संक्रमणसँगै जुधिरहेका भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको सोमबार अपराह्न निधन भएको छ। 84 वर्षीय मुखर्जीको निधन भएको पुष्टि उनका छोरा अभिजितले गरेका छन्। भारतमा कोरोना संक्रमितको संख्यामा फेरि नयाँ रेकर्ड कायम भएको छ। पछिल्लो 24 घण्टामा एकै दिन अहिलेसम्मकै धेरै 79,457 जना संक्रमित छन्। यो सँगै सोमबार समाचार तयार पार्दासम्म भारतमा कोरोना संक्रमितको संख्या 36,19,169 पुगेको छ। संक्रमितको यो संख्या एसियाली देशमा सबैभन्दा धेरै हो भने विश्वमा सबैभन्दा बढी संक्रमित हुने देशहरूको सूचीमा तेस्रो हो। संक्रमित मध्ये अहिलेसम्म 27,72,928 जना संक्रमण मुक्त भएका छन् भने 7,81,624 जनाको उपचार भइरहेको छ। त्यस्तै भारतमा कोरोना भाइरसको संक्रमणले 64,000 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 960 जनाको मृत्यु भएपछि भारतमा यो समाचार तयार पार्दासम्म मृत्यु हुनेको संख्या 64,617 पुगेको वर्ल्डस मिटरले जनाएको छ। अमेरिकामा मृतकको संख्या 1,87,224 पुगेको। त्यस्तै एकै दिन 33,000 भन्दा बढीमा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको छ। बोल्डोमिटर्सका अनुसार सोमबार 33,981 जनामा संक्रमणको पुष्टि भएको। यो सँगै अमेरिकामा कोरोना संक्रमितको संख्या 61,73,236 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 34,25,723 जना संक्रमण मुक्त भएका छन्। ब्राजिलमा मृत्यु हुने संक्रमितको संख्या 1,20,800 पुगेको छ। प्राप्त पछिल्लो समाचार अनुसार यहाँ 38,62,311 जनामा संक्रमण पाइएको छ। यहाँका 30 लाख भन्दा बढी नागरिक भने निको भएर घर फर्किएका छन्। अहिलेसम्म विश्वमा कोरोनाका कारण 2,54,16,694 भन्दा धेरै व्यक्ति संक्रमित भएका छन्। संक्रमित मध्ये 8,51,102 जनाको ज्यान गएको छ। कोरोनाका कारण संक्रमित भएका 1,77,24,597 भन्दा धेरै कोरोनालाई जितेर घर फर्किएका छन्। कतार सरकारले श्रमिकको तलब वृद्धि भएको छ। अब कतारमा कार्यरत हरेक श्रमिकलाई आवासका लागि प्रति महिना 500 रियाल र खानाका लागि 300 रियाल थप दिनु पर्नेछ। यसले कतारमा खाना र आवासीय सहित न्यूनतम तलब 1800 रियाल हुनेछ। यसअघि 900 रियाल र खाना बापत 300 गरी 1200 रियाल तोकिएको थियो, तर कतारका अधिकांश कम्पनीहरूले 750 देखि 800 कतारी रियाल दिँदै आएका थिए। न्यूनतम तलब वृद्धि सहित श्रमिकहरूले स्वेच्छाले रोजगारदाता पनि परिवर्तन गर्न पाउने निर्णय भएको छ। श्रमिकले काममा परिवर्तन गर्न चाहे रोजगारदाताबाट नो अब्जेक्सन सर्टिफिकेट स्वीकृति प्रमाणपत्र चाहिने व्यवस्था पनि खारिज भएको छ। कतारले कानुन नम्बर 17/2020 कार्यान्वयन गर्दै अब अप्रवासी कामदारले रोजगारदाताको अनुमति बेगर पनि रोजगार परिवर्तन गर्न पाउने भएका छन्। कतार सरकारको यो निर्णयलाई अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले स्वागत गरेको छ। नयाँ व्यवस्था अनुसार राजपत्रमा प्रकाशित भएको 6 महिनामा कार्यान्वयनमा आउनेछ। श्रमिकको सेवा सुविधा थप गरिएपछि कतारमा अप्रवासी कामदारको आकर्षण अझ बढ्ने अपेक्षा गरिएको छ। यसबाट नेपालीहरू पनि लाभान्वित हुने भएका छन्। कतारमा करिब 3,50,000 नेपाली कार्यरत रहेका छन्। अब खेलकुद समाचार। कप्तान इयान मोर्गनले विस्फोटक ब्याटिङको मद्दतमा इङ्ल्यान्डको पाकिस्तान विरुद्धको दोस्रो टी20 खेलमा शानदार जित निकालेको छ। म्यान्चेस्टरमा भएको खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले पराजित गरेको हो। पाकिस्तानले दिएको 196 रनको विशाल लक्ष्य इनिङले 19.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डको जितमा कप्तान इयान मोर्गनले सर्वाधिक 66 रन बनाउँदै डेभिड मलान र 54 रनमा अभिजित रहे। यस्तै जोनी वारिस्टोले 44 र टम ब्याटनले 20 रनको योगदान दिए। पाकिस्तानका लागि सदाब खानले 3 तथा ह्यारिस रौफले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेका पाकिस्तानले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 195 रनको विशाल योगदान बनाएको थियो। पाकिस्तानका मोहम्मद हफिजले सर्वाधिक 69 रन बनाउँदा कप्तान बाबर आजमले 56 रन योगदान दिएका थिए। इङ्ल्यान्डका आदिल रसिदले 2 तथा क्रिस जोर्डन र टम कुरनले समान 1-1 विकेट हात पारे। जितसँगै टी20 320 खेलको सिरिजमा इङ्ल्यान्ड 1-0 को अग्रता बनाएको छ। यसअघि गत शुक्रबार भएको पहिलो टी20 खेल वर्षाका कारण रद्द भएको थियो भने अन्तिम टी20 सेप्टेम्बर 1 मा म्यान्चेस्टरमै हुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।